आज हामी नुहको परिवारको कथालाई अलि फरक दृष्टिकोणबाट हेर्नेछौँ, यसको धर्मशास्त्रीय पक्षलाई केलाउँदै।
यो कथाको सुरुवात नै एकदमै गम्भीर छ, हैन त? एउटा संसारको अन्त्य, जहाँबाट ईश्वरीय न्याय र एउटा नयाँ सुरुवातको लागि बाटो खुल्छ। आजको हाम्रो चर्चा यी पाँच बुँदामा केन्द्रित हुनेछ।
त्यसो भए कथाको सुरुवात हुन्छ आदमको परिवारको असफलताबाट। अब यो धर्मशास्त्रीय व्याख्या अनुसार परमेश्वरले पुनर्स्थापनाको त्यो काम फेरि सुरु गर्न नुहको परिवारलाई छान्नुभयो।
अब आदमले जे गुमाएका थिए त्यो फिर्ता पाउन त्यति सजिलो थिएन। नुहको परिवारले पहिले एउटा शर्त पूरा गर्नुपर्थ्यो। धर्मशास्त्रमा यसलाई क्षतिपूर्ति शर्त भनिन्छ। सजिलो भाषामा भन्नुपर्दा यो भनेको विगतको गल्ती सुधार्न गरिने एउटा विशेष काम हो।
उनीहरूको जिम्मामा सानोतिनो काम थिएन। उनीहरूको लक्ष्य त परमेश्वरको जुन मौलिक उद्देश्य थियो नि, हो, त्यसको पुरै जगलाई नै फेरि खडा गर्नु थियो।
यो पुनर्स्थापनाको पहिलो खुड्किलो थियो विश्वासको जग बनाउनु, र यसको केन्द्रमा थिए नुह।
यहाँ आदम र नुह बीचको फरक एकदमै स्पष्ट छ। आदमले विश्वासको जग राख्न सकेनन्, तर नुहलाई भने परमेश्वर सामु सिधै भेटी चढाउन योग्य मानियो। यही योग्यताले उनलाई मानवताको दोस्रो पुर्खाको स्थान दियो।
सोच्नुहोस् त, 120 वर्ष, त्यो पनि सबैले हाँसो उडाइरहेको बेला। हो, त्यही 120 वर्षसम्मको उनको त्यो अटल विश्वास र आज्ञाकारिता नै थियो जसले परमेश्वरको न्याय अघि बढ्न सम्भव बनायो।
अब कुरा गरौँ त्यो जहाजको। यो जहाज खालि एउटा डुङ्गा मात्रै थिएन, यो त एउटा सम्पूर्ण नयाँ ब्रह्माण्डकै प्रतीक थियो।
यसको बनावट पनि प्रतीकात्मक थियो। जहाजका तीन तलाले सृष्टिको वृद्धिका तीन चरणहरूलाई देखाउँथ्यो।
जहाजभित्र रहेका नुहको परिवारका आठ सदस्यहरूले पनि आदमको परिवारका ती आठ सदस्यहरूको प्रतिनिधित्व गर्थे जो अब पुनर्स्थापित भएका थिए। मतलब जुन मानवता शैतानको हातमा गुमेको थियो, त्यो अब फिर्ता आएको थियो।
अनि त्यो बाढी ठ्याक्कै 40 दिनसम्म चल्यो। यो संख्याको पनि विशेष अर्थ छ। यो 40 दिनको अवधि शैतानबाट छुट्टिन र विश्वासको जगलाई फेरि बलियो बनाउनको लागि तोकिएको थियो।
वास्तवमा यो 40को संख्या बाइबलमा पटक पटक आउँछ, खास गरी शैतानबाट अलग हुने र विश्वासलाई पुनर्स्थापना गर्ने सन्दर्भमा। जस्तै नोहको 40 दिने बाढी, इजिप्टमा 400 वर्षको दासत्व, मोशाको 40 दिने उपवास अनि येशूको 40 दिने उपवास।
अब बाढीको पानी घट्न थाल्यो र त्यसपछि जे भयो त्यसलाई मानवताको पुनर्स्थापनाको पूरै यात्राको भविष्यवाणीको रूपमा लिइन्छ।
पहिलो ढुकुर त्यो जहाजमा नै फर्कियो। यो पहिलो आदमको प्रतीक हो, जसको मौलिक आदर्श पतनपछि पृथ्वीमा टिक्न सकेन, फिर्ता जानु पर्यो।
त्यसपछि दोस्रो ढुकुर पठाइयो। त्यो जैतुनको पात लिएर फर्कियो। यसले येशूको प्रतीकको रूपमा काम गर्यो, जसले यदि मानिसहरूले उहाँलाई विश्वास गरेनन् भने दोस्रो पटक आउने प्रतिज्ञा गर्नुहुनेछ। र अन्तमा तेस्रो ढुकुर पठाइयो, जुन कहिल्यै फर्किएन। यो तेस्रो ढुकुरले दोस्रो आगमनमा आउनुहुने ख्रीष्टको प्रतीक हो, जसले अन्तत नयाँ पृथ्वीमा परमेश्वरको आदर्शलाई सधैँका लागि साकार पार्नुहुनेछ।
ल, विश्वासको जग त बस्यो, तर अब पालो थियो सारको जगको। र यो जग एउटा यस्तो घटनामा टिकेको थियो जुन सुन्दा एकदमै सामान्य लाग्छ।
यसले हामीलाई कथाको सबैभन्दा जटिल प्रश्नमा ल्याइपुर्याउँछ। आखिर नोहको नग्नता देखेर लाज मान्नु किन पाप ठहरियो?
यो व्याख्या अनुसार नुह त्यसबेला पापरहित आदमको स्थानमा थिए, त्यसैले उनलाई निर्दोष नजरले हेरिनु पर्थ्यो, लाजले होइन। ठ्याक्कै त्यस्तै जसरी पतनभन्दा अगाडि आदम र हव्वा थिए। यो उनीहरूको निर्दोषताको परीक्षा थियो।
तर आदमले लाज माने। यो लाज मानेर उनले शैतानसँगको बन्धनलाई स्वीकार गरे। यसले परिवारमा दुष्टता पस्ने ठाउँ बनाइदियो र दुःखको कुरा, परमेश्वरको विधान फेरि एकपटक असफल भयो।
ल, यो योजना त असफल भयो, तर पनि यो कथाले, खास गरी यो व्याख्याले हामीलाई केही महत्त्वपूर्ण पाठहरू सिकाउँछ।
यसबाट सिक्न सकिने मुख्य कुराहरू के के हुन् त? पहिलो, स्वर्गको बाटोमा नम्रता र आज्ञाकारिता नभई हुँदैन। दोस्रो, परमेश्वरको इच्छा पूरा हुनको लागि मानिसले आफ्नो जिम्मेवारी पूरा गर्नैपर्छ। र तेस्रो, परमेश्वरले कसैलाई छान्नु भनेको शर्तसहित हो। यदि एकजनाले आफ्नो काम पूरा गरेन भने उहाँले अर्कोलाई छान्नुहुन्छ।
यो कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ। सोच्नुहोस् त, यदि 1600 वर्षको लामो तयारीपछि चुनिएको परिवार एउटै सानो गल्तीले असफल हुन सक्छ भने हाम्रो हरेक काम, हरेक निर्णयको महत्त्व कति होला?